ल आज चाहिँ कान्छी दिजूको आज र भोलि मात्रै लास्ट यहाँ जर्मनमा नेपाल जाँदैछ पापा र मम्मीले लिनुको लागि, सबैले थाहा पाइसक्नु भएको छ त्यसर्थ चाहिँ। ल अनि आज चाहिँ म यो सुँगुर मासु बनाउँछु, किन भोलि चाहिँ म माछा सुकेको माछा नेपालबाट लिएर आएको छ। अनि खर्सानी पनि छ अकबरेको साथमा, आज चाहिँ फ्रेस अकबरे खर्सानी, रातो खर्सानी, अनि त्यहाँबाट सुकेको यो माछा पनि छ। तर सुकेको माछा चाहिँ म भोलि उसलाई खुवाइभरि चाहिँ नेपाल पठाउँछु, किनभने अन the वेमा चाहिँ यस्तो सुँगुरको बोसोहरू खाँदा त अलिक कस्तो न्याक न्याक हुन्छ नि त ट्राभल गर्दा चाहिँ, त्यस्तो लागेर चाहिँ आज बनाउँछु। आज लास्ट कान्छीको एक दिने खाना अनि भोलिको खाना सँगसँगै भोलि चाहिँ उसले टाप ठोक्छ नेपाल। अनि आज यो भाँडामा सर बनाउँछु, मम्मी पापा आउने भएको भएर यो भाँडा एउटा भाँडा अनि एउटा भाँडा लिएर आएको, कस्तो चाहिँ हुन्छ अलिक मिठो हुन्छ कि हुँदैन, पर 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 भुटी खानु भनेर यो दुईवटा भाँडा चाहिँ ठुल्ठुलो छ यो। अनि यसमा म पनि आज चाहिँ बनाइहाल्छु ल। ल अनि फेरि मेरो पापा मम्मी आउनु भएपछि फेरि यो भाँडामा सँगसँगै बनाउने, किन यस्तो भाँडामा चाहिँ अलिक मिठो जस्तो लाग्छ र यस्तो यो के भन्छ, यो के भन्छ यस्तो है, यो ठुल्ठुलो के भन्छ कराई भनौँ न होइन, मिठो लाग्छ र म यसमा दुईवटा लिएर आएको छु। यसमा आज चाहिँ म कान्छी साली पनि बनाएर हेर्छु, चाख्छु कस्तो हुँदो रहेछ। अरू बेला चाहिँ फाने बनाउँथेँ नि त, फनेछ भने ल यसरी गरेर म अदुवा लसुन लगाउँछु। अनि त्यहाँबाट पहेँलो दाल चाहिँ चुइ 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 गर्छु ल, सुँगुर मासुसँग पर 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 भुट्छु यो मसला अदुवा लसुन राखेर मात्रै। खपक्क परेको बोसो फलमासु अनि यो के भन्छ यो करङ सरङ पनि मिसमास गरेर करङ चाहिँ म त्यत्रै बनाएर बनाउँछु ल। अनि त्यहाँदेखि मसिनो गरेर मजाले काट्छु। अब एकपल्ट पानी उमालेर फुत्त फ्याल्छु अनि मासु मजाले पर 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 फ्राई गर्छु। आज ग्यासमा बनाउँछु है त ल, लाइनको चुलोमा होइन कि ग्यासमा सट्टै बनाउँछु। ल पानी बक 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 उम्लिएको छ, यो चाहिँ पानी उमालिवरी राखिदिन्छु, किनभने पानी यो के अरे मासुहरू फोहोर आउँछ नि त। पहिलो पानी चाहिँ म प्रायः जस्तो यसरी नै फुत्त फ्यालिदिन्छु। अनि त्यस पछाडि चाहिँ ल किनभने अब कान्छी जाँदैछ, अनि त्यहाँबाट गएको दिन जाने दिन त सुँगुर मासु खुवाउनु हुँदैन नि त, किनभने चिल्लो हुन्छ, यस्तो चिल्लो हुन्छ नि त, अनि अलिक खानु सकिँदैन क्या हामी चाहिँ। अनि त्यही भएर चाहिँ अलिकति अर्को माछा चर्च खुवाइवरी पठाउँछ। अनि त्यहाँबाट आज चाहिँ यो खानु लागेको। ल अब चाहिँ उसिनेर फुत्त फात्त, ए यो झन्डै लाउँदै बिर्सेछु, फुत्त पात्त फ्यालेर चाहिँ अनि टक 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 पर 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 फ्राई गर्छु मजाले तेल गरेर लाएर झ्याप्पैसँग यसो बोसो आउँदैछ। आज चाहिँ नयाँ कराईमा मजाले ट्वाक्क परेको बोसो दारी उमालेर फुत्त पानी फालेर यो हड्डी बोसो लक्रर मेरो काइँली बहिनीले बनाए जस्तो वा मम्मी पापालाई खुवाए जस्तो पर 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 मजाले बिना टमाटर लाएर भुट्नु पऱ्यो। ल अब चाहिँ अब पर गरेर लाउनु पऱ्यो ल, यस्तो मजा मासु 1.5 किलो खान्छ नि अब कान्छी दियो सालदिदी। नघुमाइ। ल मजाको धुलो चाहिँ यस्तो छ नि कराई पनि दामी। ल अब अन्तिमको लुक चाहिँ म ट्वाक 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 राख्छु ल, यस्तो दामी भयो कि थोरै सिमे साग यहाँ मैले गमला समलातिर रोपेको थिएँ कि थोरै भएछ कान्छी र मलाई यसो पूजापाठ गर्नुलाई मात्रै है ल। अब कान्छी त नेपाल जाँदैछ, मजाले खाएर आउँछ उसले चाहिँ, अनि मलाई पनि बोकेर ल्याइन्छ होला सायदै, थाहा छैन है। ल अब चाहिँ यो चाहिँ मासु चाहिँ मजाले यस्तो दामी क्या ननस्टिक यो कराईमा, अब हामी कराई नै भनौँ न, अनि यो पनि नतातिने क्या, मजा समाउनु नै सजिलो, यस्तो सजिलो क्या है। यो भाँडा चाहिँ साह्रै गजब रहेछ, दुइटा लिएर गजब गजब लिएर आएछ। अनि यता दाल मैले उमालिसकेँ, यहाँ लसुन मात्रै र घिउमा लसुन ससुन लगाएर झ्याम्म झुम्म गरेर पातलो पातलो बनाएको ल पहेँलो दाल चाहिँ। अब यो मासु अलिकति मजाले तातिएपछि चाहिँ नि साग फत्तलाई चाहिँ अब खाने ठाउँमा स्याट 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 भेटौँ न, त्यो पनि अकबरेको साथमा। हेलो नमस्ते सबैलाई, धेरै धेरै नमस्ते। सालतीको चाहिँ कराई छ, नमस्ते मेरो पनि सर।
ल नमस्ते सबैलाई।
आज यो कराईमा यो कराई चाहिँ नि तात्दा पनि नतातिने कि यो डन्ठी हुन्छ नि, के भन्छ यसलाई, कान भन्छ है, कान लामकाने समाउने भनौँ न, के भन्छ मेन्द्र फेन्द्र के भन्छ जान्दिनँ।
मेन्द्र फेन्द्र
मजाको तेल छ क्या, मेरो मम्मीहरू आउँदै हुनुहुन्छ, अनि त्यहाँबाट कराई दुईवटा किनेर लिएर आएको, पहिलोचोटि खाएको कान्छीले नि यस्तोमा होला होइन, मैले पनि यो कराई पहिलोचोटि खाएको, न त फानेमा मात्रै खान्थेँ नि त, के भन्छ त्यसलाई तात्केमा के। लु खाऊ मजाले पर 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 लगाएर सुँगुरको बोसो।
अनि हाम्रो अझै स्पेसल अकबरे खुर्सानी।
अब प्रशंसा गर्दा इलामको है, इलामे बजार क्या राम्रो सहर, खोइ कुन के जाति भन्छ नि।
ओ कस्तो पिरो छ,
ल
कस्तो राम्रो छ। माथि भयो अहिले अहिले यस्तो पिरो कुरै नगरौँ।
खाऊ राजासँग झ्याप्पै बोसोवाला दामी। कसरी भन्नु होला फेरि यो लिएको दिनै खाइसक्यो, भिडियो चाहिँ बनाएर भ्याएन के, अनि हिजो पनि खायो, अनि आज चाहिँ बिजी छौँ हामी एकदमै।
हामी अहिले एकदम अवतारमा छौँ क्या, एकदम बिजीको अवतारमा छौँ।
अब कान्छी आज मेरो साथमा हुन्छ, अनि भोलि आधा टाइम मेरो साथमा हुन्छ, त्यहाँबाट टुई नेपाल आउँदैछ है। मेरो कान्छी बहिनीलाई एकदमै शुभ यात्रा। मिठो माछाको झोल सोल माछा लिएको छ कि, सुकेको माछा, सुकेको माछा खुवाइवरी पठाउनु पर्नेछ। यही उबारिदिनु दिदी, यही खुवा खान्छु म, अनि तिमी चाहिँ खान्छौ म चाहिँ के खान्छु भनेको। बिहानै उठेर बनाउनु पर्छ बिहानै, किनभने छ नि त।
औ ल है अहिले
ल अब खाऊँ है, कर कर ल।
हल्का
यस्तो पिरो छ यो खोर्सानी, अन्त के उयो हुन्छ नि रसबरी जस्तो रस आउने क्या, यो इलामतिरको खोर्सानी त साह्रै गजब पो हुँदो रहेछ त। लु खायौँ है। यो चाहिँ सिमे साग पनि थोरै मिसाएको है, दुई मुठी जति
खाएको। अहिले नेपालमा सिमे साग छ कि छैन होला भाइ? तर गएर नेपालमा सिमे साग मात्र खाने हो।
हुन्छ ल, हुन्छ।
यहाँको पनि कति बास्ना आउँछ नि। घामले साथ दिए त म त रोपी खान्छु नि, घामले साथ दिँदैन। वा होइन अब यो ल कराई बनाएर स्वाद दामी आएको हो कि
वाउ,
मासु मिठो हो, मिठो छ, कस्तो मिठो।
ओ मिठो पिरो के।
यो खोर्सानी खायो भने त मान्छे त भक्कल भएर डर्छ। बास्ना हरहरी हौ।
वाउ।
लगाइदिउँ ल, पातलो पातलो दाल सुङ बोसो खाने भए लाउँछ ग्रेभी
वाउ।
बिना टमाटरको अदुवा लसुन मात्रै पड्काएर बनाएको सुँगुर मासु।
दिदीले प्र्याक्टिस गर्दै हुन्छ अहिले मम्मीले पकाउने खालको।
हामीले खान्छ खानुहुन्न नि मम्मीले, मन पराउनु हुन्न। मम्मीलाई चाहिँ, मेरो मम्मीलाई चाहिँ यसरी मिहिनेत गरेर पकाउनुपर्छ। अनि कान्छीले भन्छ तपाईँलाई मन परा पकाएको मन पऱ्यो भने मन परिहाल्यो, मन पऱ्यो म आएर बनाउँछु नि भन्छ क्या उसले चाहिँ। ल
वाउ।
के मिठो भयो खाना, साह्रो दामी लिएर आउनुभएछ।
वाउ।
बास्ना मिठो खालको क्या यसो बोसो है। नेपालतिर दसैँ आएर होला, यहाँ कस्तो दसैँको मासु जस्तो लाग्यो आज खाएको त
दसैँ आउन चाहिँ एक महिना हो।
छैन, आइसक्यो आइसक्यो त दसैँ, कति एक महिना हुन्छ
अस्ति कसलाई सोद्धाखेरि त एक महिना हो भनेर।
हो र? होइन
कसलाई सोद्धा होइन, एक महिना हो दिदी।
यस्तो परिदियो भने त मेरो आमाले त मन पराउनुहुन्छ होइन त। मलाई त दसैँको मासु जस्तो लाग्यो है।
कसो पिरो तातोले झन् उयो भयो क्या पिरोले।
अब मजाले गएर मम्मी पापालाई लिएर आउनु, अन्त मम्मी पापालाई will चेयरमा मजाले लिएर आइन्छ आउनु त। तर पनि यसो कान्छी चाहिँ गयो भने यसो पानी सानी यसो खुवाउँछ नि त उसले भनेर चाहिँ हामी सल्लाह गरेर चाहिँ कान्छी चाहिँ अब टाप ठोक्नुहुन्छ उहाँ चाहिँ।
यस्तो हतार पनि भयो नि,
टिकटहरू फेरि कति महँगो गर्यो हट। हामी दिदीमा त मजाले बोल्नै पाएको छैन, फोनमा मात्रै हो, बोल्नै पाएको छैन।
यस्तो बिजी भयो क्या एकदमै।
भिडियो सिडियो पनि बनाएको छैन, अनि कपडा कपडा खायो अनि फोनमा मात्रै बात गर्ने हो, भ्याएको छैन। बिजी पनि कस्तो पो भइन्छ त।
वाउ।
रसबाट जस्तो खोर्सानी त रसिलो बस। मासु दिउँ, म चिसो खरबुजा पिसेको छु त्यहाँ।
खाने अहिले।
त्यही खनाएर ल्याउ न तिमीले। यस्तो मजा मिठो भयो। ढोको त्यस्तो गिलासको कलरै जाने नपल्टी पक्ष लाग्यो।
टर्कियो जस्तो हो। यो हटाइदिउँ।
परेन, त्यहीँ बस्ने। खरबुजाको पानी पानी मात्रै छ। यसको खोस्टा चाहिँ मेसिनले हुराइदिएको। दामी भयो। म चाहिँ सुकेको माछा खुवाएर पठाउँछु।
Wow, super.
अकबरे झ्याम्मै दुइटा फ्रेस भएर घर छोडेपछि त फेरि पाउरोटीबाट स्टार्ट हुने हो नि त। कान्छी त पाउरोटी पनि मन पराउँछ। मलाई सकेसम्म भात भए हुन्थ्यो भने जस्तो हुन्छ। बोसो लगाइदिउँ यसको।
भयो सब।
यस्तो दामी भयो। मासु पनि नतातिने कि मजाको के यो भाँडा त। यो काने के भन्छ अरे, मसला खाऊ अलिकति। ल यो चाहिँ बोसो है, दसैँ जस्तो लाग्यो। मासु पनि खाने है। मासु पनि सबै 1.5-2 किलो बनाएको त। कान्छी नेपालमा मम्मी पापालाई मजाले बल बनाइदिनु भनेर क्या।
त्यही त, अरू बेला त
वाह,
थोरै खाने। वाउ, खुर्सानी खाने?
ऊ डेन्जर पिरो। कस्तो मिठो भएको।
खाइसक्नुहुन्छ त्यो खुर्सानी पुरै?
खाइसक्छु, त्यो खान्छु अब।
मैले हिजो आर्टीको चाहिँ टोकेर राखेको थिएँ लेमन भएको उसमा डब्बामा।
ए त्यो त फ्रिज रहेछ है, भोलि पर्सि म खाउँला। मिठो भएको अब ल मैले त किन नेपालको जस्तै उयो दसैँ खाएछ त मासु। मिठो स्वादिष्ट भएन मासु।
डब्बामा। भात चाहिँ अलिकति गिलो भएछ नि।
बोसो अलिक किलो भएछ।
माम थोरै दिन्छु कि
नै यो चामल फेरि अर्कै हो कि, अनि कति पानी लाउने भने स्केलै थाहा हुँदैन क्या। लु भयो, अब काटेर लगाएको स्केलै थाहा हुँदैन। सधैँ खाइराख्ने चाहिँ थाहा हुन्छ। यो चाहिँ फेरि अर्को बोराको कि
त्यो अर्को खानेले चाहिँ अलिक धेरै चामल पानी खाँदो रहेछ क्या हो क्या।
त्यो चाहिँ अचम्म छ।
एउटा खुर्सानी खाइदिनु पऱ्यो। कस्तो पिरो छ
यस्तो गजब पिरो मात्रै होइन, रसभरि जस्तो क्या, रस सर्राको त्यो।
साँच्चै भनेको है।
पहिला हामीले लेखेको जस्तो थिएन नि, गजब मिठो। चिल्लो भएर खुप्पो खानु मन लाग्यो। पानी लाग्यो। त्यो त कराईमा सोरेर खानु पर्ला भनेको त धेरै बोसो हुँदैन नखाने। तिमी आउँदैन यस्तो खोर्सानी लिएर आऊ है, मिठो।
अब मैले त तिमीले भनेको त त्यो बौद्धमा त हो।
अब काइलीहरूले किन ठाउँमा किन्नुपर्छ, अरू त केही ल्याउनु पर्दैन। अकबर खोर्सानी यस्तो यस्तो मात्रै हो त।
कस्तो मिठो खुर्सानी। मासु बल मासु लगाइदियो एउटा।
कति गुलियो हो,
तारी नबिसाएको त
कस्तो गुलियो हो।
अब खाने होइन, किन पानी मिसाउनु, मिसिनले गरेर दामी बोसो भएर एउटा फलो सानो पऱ्यो।
यहाँ चाहिँ घरमा छु,
खाऊ तिमी एउटा लगाइदियो त, बोसो भयो ढ्याक्कै भयो। हेट मिठो भएछ, पट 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 जिरा र अदुवासम्म
कुरकुरे पऱ्यो क्या हो।
छ मासु धेरै चिल्लो भयो बोसो भएर। अन्त म त्यो कराईमा खान्छु भनेर किनभने किचनमा पसिना पनि हर्र थियो, यहाँ आएर पनि लगाइदियो नि त। मुसुर दालसँग कम्ती मिल्छ यसो बोसो,
वाउ खुर्सानी वाउ खुर्सानी त यो चाहिँ कस्तो दामी रहेछ हौ, गुलियो।
यो थपेरै हुँदैन,
ओ वाउ पिरो,
चिसो पनि छ नि त। यो बोसो यस्तो मजाले लरक लरक।
कानको जाली हल्लाइदियो
अब त पनि त्यति राख्नु होला,
लास्ट पिरो,
फ्रिजमा छ भन्छ कतितिर। मासु पनि नि बोसो मजा खानु
कानको जाली हल्लाइदियो भाइ।
हलाइन्छ त्यसलाई, कानको जाली दिमागको गिदी नै हलाइन्छ, मिठो। ल अब चाहिँ मजाले खायो, छाला चाहिँ नखाऊँ भनेर। ल
सरी
अब आज मात्रै कान्छी, अनि भोलि आधी पार्ट, भोलि त पुगिसक्छ, उडिसक्छ। धेरै चाहिँ नेपालमा स्टे गर्नु पाउँदैन, समय हुँदैन, किन पापा मम्मी चाहिँ 6 तारिकबाट उहाँहरू उडिसक्नु पऱ्यो क्या, खासै के भन्छ भिजा चलिसक्छ क्या, चालु भइसक्छ।
बिजा लागेको,
अनि फेरि हामी उता बसेर डुली बस्यो भने त पापा मम्मीको त फेरि भइहाल्छ नि त। त्यही भएर छिट्टो मिठो चाहिँ कान्छी पनि तुरुन्तै ब्याग फर्किनुपर्छ। अनि
त्यही भएर नेपाल जाँदैछु जस्तो फिल पनि भएन मलाई, किन अगाडिबाटै प्लान गरेको छैन नि त जाने भनेर।
हो नि त, थोरै त नि यहाँ भात खाने, किन खासै हामीले चाहिँ अब उताबाट सबै विलचेयर बढाएर त्यसरी मगाउने भनेर सोचेको थियौँ। फेरि अनि सोच्यो
पछि फेरि आँटै आएन क्या, हाम्रो फेरि बुढाबुढी मान्छे, अब पैसाको मात्रै सेभिङ भएर मात्र भएन, अब होइन टाउको साउको दुख्ला के दुख्ला त्यत्रो, अब बिहान घरबाट काठमाडौँ आउने होइन नि त, अब यत्रो 12-13 घन्टा त प्लेनमा मात्रै हुन्छ।
कान्छीले चाहिँ क्या भरे पानी प्यास लाग्ला यो त्यो भनेर कान्छीले ल्याङल्याङ गर्न थाल्यो।
अनि भरे उनीहरूलाई पानी तिर्खा लाग्ला, पिसाब फेर्नु जानु मन लाग्ला, के के होला, भरे उनीहरूलाई आउँदैन, टोइलेटहरूको लकहरू लगाउनु आउँदैन, एयर होस्टेसहरू कहाँ कुन दुलोमा पुगेको हुन्छ।
बोल्न आउँदैन, भन्न आउँदैन, गाह्रो हुन्छ नि त। हो देखिँदैन पो।
अनि दिदीले भन्नुहुन्छ बिजनेस क्लासमा लिएर आउने भन्नुहुन्छ।
अनि भने मैले चाहिँ भने क्या
बिजनेस क्लासमा त आउने भनेको त हामी जस्तो मान्छे रक्सी खाने, वाइन खाने, बियर खाने, सुत्ने।
उसले चाहिँ त्यसो भन्छ क्या।
बिचरा हाम्रो पापा मम्मी निन्द्रा पनि लाग्दैन उनीहरूलाई। अनि त्यो पैसाको नाश हुन्छ त बरु बिजनेस क्लासमा आउनुभन्दा त बरु मै जान्छु नि लिनलाई होइन।
लगभग बिजनेस क्लास जस्तो त हुन्छ नि, कस्तो एक्सपेन्सिभ छ यो पनि, टिकट पनि बेसी महँगो
अनि त्यही अब रक्सी सक्सी खाने, पुरै जुस सुस मगाएर खाने, यो खान्छु त्यो खान्छु भनेर मेनु हेर्दै आउने, त्यस्तो जान्ने भयो क्या बिचरा।
सक्यो।
उनीहरूलाई त्यस्तोमा त किन अर्थै होइन नि त।
थाहै छैन बिचरा, बिजनेस क्लास भनेको हो कि सिरकमा ओढेर आएको थाहै हुँदैन बिचरा। भने कान्छीले ल ल लु जाउँ न त, जति लोभ गरे पनि त्यही हो भनेर क्या। पापा मम्मीलाई सहयोग पनि हुन्छ, सजिलो पनि हुन्छ।
एटलिस्ट अब कहिले ट्राभल नगरिसकिसकेपछि त
पछि लकले साथ दियो भने
एकजना मेरो साइडमा छ भनेर अब हामीलाई पनि कुनै ठाउँमा गयौँ भने, यस्तो गऱ्यौँ ओऱ्यौँ भने कोही चिनेको मान्छे अथवा आफ्नो मान्छे छ भने सोचाइ नै कस्तो हुन्छ नि।
अब ल नखानु कान्छी, ए खरबुजाले त बिगार्दैछ। ल म चाहिँ उकालिदिएको फालिदिएको हो निकालिदिएको, नखानु भयो भरे भोलि खायो भने मात्रै, किन स्वाद स्वाद गएछ।
हो ल भयो,
किन खरबुजा त गुलियो न गुलियो, यो चाहिँ ठिक्क गुलिएछ क्या, नखाने।
सरी,
अहिले बिग्रिन्छ होला के थाहा, कान्छी भोलि फिफ्टी गर्छ, मलाई त्यति साह्रो मन पर्दैन, अब यतिकै फिफ्टी होला लु है।
ल त्यही हो कुरो चाहिँ।
तपाईँसँग बिदा हुन्छौँ। किन त खरबुजा नखाइकन यो खाएको भए चाहिँ मिठो हुन्थ्यो, टेस्ट हुन्थ्यो। ल एकदमै एकदमै सबैलाई हाम्रो पापा मम्मीको भिजा लागेकोमा कतिले बधाई दिनुभयो सम्पूर्ण परिवारलाई, कान्छी दिदीको तर्फबाट।
हाम्रो भेनाहरूले फेरि त्यो कन्सल्टेन्सीमा त्यो कन्सल्टेन्सीको त्यो एडभर्टाइज गर्न राखे जस्तो बिचरा पापा मम्मीलाई पासपोर्ट यसरी सो गर्न लगाउनु भएछ। म त माया लागेर त्यो पापा मम्मीको फोटो अनुहार देखेर त्यो कन्सल्टेन्सीतिर त्यो एडभर्टाइज गर्न राख्छ है नि।
बिचरा उसले भनेको भनेको गर्छ बिचरा,
ट्याक्कै त्यस्तो गरेर दुईजनाको पासपोर्ट गरेर म त फेरि कति लामो गर्नुभएको, फेरि गर्न नि गरिराख्नु भएछ।
बिचरा सौभाग्य पो हामी त होइन, यसरी यत्रो उमेरमा पनि अब यो ठाउँमा लिएर धेरै ठाउँमा त घुमाउनु सकिँदैन पापा मम्मीलाई, किनभने मम्मी चाहिँ यस्तो गाडीतिर चढ्नु सक्नुहुन्न, ट्याक्सीतिर पनि चढ्नु सक्नुहुन्न, ऊ कुनै गाडीमा पनि चढ्नु सक्नुहुन्न कि। एकदमै उसलाई त एक दिन गाडी चढ्यो भने 3 दिन 4 दिनसम्म त बिरामी नै भइहाल्नुहुन्छ।
खुल्ला भएको
त्यहाँदेखि घरको वरिपरि हामी बसेको एरियाहरू वरिपरि यताउता मात्रै लाने,
अस्ति नै उहाँ पासपोर्ट लिनु जाने बेलामा क्या, एम्बेसीमा पासपोर्ट लिनु जाने बेलामा म मम्मी र पापा जानुभएको रहेछ।
अनि
आउँदाखेरि त मम्मी जसरी त्यस्तै कस्तो हुन्छ क्या, माथि उयो लाग्छ क्या।
बिरामी, अनि 3 दिन त बिरामी फेरि मम्मी चाहिँ सक्दै सक्नुहुन्न कि। हाम्रो चाहना भएर मात्रै बोलाउने कोसिस गरेको। मम्मीहरू चाहिँ अब यो ट्रेनतिर चाहिँ कस्तो हुन्छ थाहा छैन, यदि भएन भने कान्छीले र मैले चाहिँ पापा र मम्मीको लगेज उसले बोक्छ, मम्मी पापा चाहिँ बिस्तारै सुस्तारै पनि हिँडिहाल्नुहुन्छ, किन सुविधा छ नि त, यता गाडीहरूको सुविधा छ, ट्रेनको सुविधा छ, त्यति साह्रो गाह्रो हुँदैन नि त। मम्मीलाई चाहिँ ढाडमा बोकेर ल्याउँ कि भन्ने सोच्दैछु कि मैले यसरी, न सक्नुहुन्न नि त। अनि यहाँ आएपछि 3-4 दिन बिरामी हुन्छ होइन। अनि मैले कान्छीलाई भनेको नुहाइ धुवाइ पनि उतै गरिदिनु, यहाँ चाहिँ आउने बित्तिकै ननुहाउने, 3-4 दिन चाहिँ ननुहाइदिने होइन, उतै नुहाइ धुवाइ गरेर मेडिकल पेटिकल गरिदिएर कपाल सपाल चट्ट टुट्टो काटिदियो भने यहाँ आउने बित्तिकै, किनभने पानी चेन्ज हुन्छ, हावा पानी चेन्ज हुन्छ नि, बुढाबुढीलाई त एकदम केयर गर्नु पऱ्यो नि है। अब बाबाआमा बोलाएको छ भने छ, अनि फ्यालाला फुलुलु गऱ्यो भने त बिरामी भइदियो भने त आफूलाई पनि गाह्रो भयो। अब बिरामी भयो भने त ट्रिटमेन्ट गर्ने त साधन त छँदैछ, र पनि अलिकति यसो आफू पनि यसो विचार पुऱ्याउनु पऱ्यो नि। त्यही भएर मैले कान्छीलाई भनेको, अनि मेरो काइला र काइला पनि भनेको छु, नुहाइ धुवाइ गरेर पठाइदेऊ, यहाँ आउने बित्तिकै टक्क लुगासुगा फेर्ने, हात खुट्टा मुख धुने, टक्क बिस्तारै पल्टिहाल्ने के है, त्यो अनुसारले चाहिँ मजाले गरेर लिएर आऊ भनेर भनेको। फेरि मेरो मम्मी चाहिँ म जस्तै हो कि, फेरि नुहाइराख्नुपर्छ उसलाई। हाम्रो परिवारहरूमा प्रायः जस्तो टाउको 2-2 दिनमा नुहाउँछ नि, जिउ चाहिँ डेली नै नुहाउँछ कि। कान्छी भयो, म भयो, मेरो काइलीहरू सबैले त्यस्तो के बानी नानी, अब त्यो मम्मीहरूदेखि चलिआएको भएर होला। अनि मेरो मम्मीलाई पनि बेसरी पानी खेल्नुपर्छ। अब उहाँ नेपाल जस्तो पानी त होइन नि त यहाँ त होइन, अब तातै पानी भयो भने पनि उताको पानी र यताको पानी त धेरै अन्तर हुन्छ। त्यही भएर एकदमै पापा र मम्मीले चाहिँ विचार पुऱ्याएर चाहिँ उहाँहरूलाई चाहिँ मजाले जति समयसम्म यहाँ बस्नु सक्नुहुन्छ र चाहनुहुन्छ त्यति समयसम्म चाहिँ राख्ने हाम्रो चाहना छ र सुस्वास्थ्य तरिकाले राख्ने भनेको चाहिँ कोसिस गर्दैछौँ कान्छी र मैले पनि। अब पापा मम्मीले त्यतिकै छाडो छोडिदियो भने त जताततै हिँडिदिनुहुन्छ, लडिदिनुहुन्छ, पडिदिनुहुन्छ, जे जे पाइ त्यही खाइदिनुहुन्छ नि त, अनि फेरि असहज होला कि भन्ने कुरा के। अब नेपालकोतिर चाहिँ खाइरहेको, हिँडिरहेको, डुलिरहेको भन्छ त्यो त पच्छ नि त, पचिरहेको, अनि यहाँ त पच्नु त गाह्रो हुन्छ। त्यही भएर चाहिँ एकदमै याद गर्नुपर्छ कान्छी। अनि नुहाइ धुवाइ गरेर उतै गएर ल्याइदेऊ, हात खुट्टाहरू मेडिकल पेडिकल उतै गरेर लिएर आइदियो भनेको छु, अनि ल भनेर भनेछ कान्छीले पनि है। अनि सम्पूर्ण परिवारलाई मेरो पापा मम्मीको भिजा लागेर सबैले कङ्ग्रेचुलेसन सानो दिदी, कान्छी दिदी, तपाईँहरू कति खुसी हुनुहुन्छ होला भन्नुभएको थियो। हामी बेसरी खुसी छौँ है। म त भिजा लागेको कान्छीले मलाई फोटो पठाइदियो, म त एकछिन रुयो, कान्छी त थिएन, म एक्लै मेरो कोठामा रुयो के। कस्तो त्यो एक प्रकारको खुसीको आँसु पनि आउँदो रहेछ कि अब मेरो पापा मम्मी यस्तो वृद्ध अवस्थामा पनि यो ठाउँमा ल्याऊ, त्यस्तो त्यस्तो चिजहरूले के ट्याक्क छुँदो रहेछ। अब झन् भेटेपछि त अब बाउ छोरीको कुरै नगरौँ होइन, जस खुसीको पल हो। अब कतिको बाबाआमा
लु आँखा पिलिक पिलिक पर्न नथाल्नु फेरि,
होइन, कतिको फेरि बाबाआमा नभएर ए मेरो बाबा नै भइदिएको भए हुन्थ्यो भन्ने हुन्छ होइन। तर बाबाआमा हुँदा नै हामीले सेवा गऱ्यौँ भने चाहिँ भोलि उहाँहरू बितेर जानुभयो भने हामीले रिग्रेट हुँदैन क्या।
फेरि उल्टो चाहिँ नखेदाउनु है तपाईँहरू, लास्टै उल्टो खेदाउनुहुन्छ, त्यो उल्टो उल्टो नखेदाउनु।
रिग्रेट खेदाइपछि चाहिँ उल्टो खेदाए पनि सुल्टो खेदाए पनि प्रायः जस्तो मान्छेले उल्टै खेदाउँदा तर नि सत्य कुरा बोले पनि नबोले पनि जसलाई पनि त्यस्तै गर्ने रहेछ कि, जहाँ पनि पुग्दो रहेछ कि, त्यस्तै गर्ने गराएको छ कि।
अब अब त्यो तपाईँहरू फेरि ए यस्तो उस्तो भनेर गर्नुहुन्छ। अब हामीले चाहिँ आफ्नो मनको कुरा लगाइदियो हुन त तपाईँहरूले भनिसकिसकेपछि तपाईँहरू हाम्रो उत्तर क्वेसन एन्सर पनि तपाईँहरूलाई चित्त नबुझेपछि तपाईँहरूले एन्सर पनि दिन त पाउनुहुन्छ, त्यो पनि थाहा त छ नि त।
मनको कुरा होइन को एन्सर
तर हामी लगन भन्छौँ भने तपाईँहरू खरन भन्नुहुन्छ, हामीले खरन भन्यो भने तपाईँहरू लगन भन्नुहुन्छ, अनि त्यो कुरै मिल्दै मिल्दैन क्या।
कुरै मिल्दैन क्या। महिलाहरूले चाहिँ अब बाबामा कति चाहिँ अब जिउँदो हुँदा नै कतिले त गर्दैन नि त, प्रायः जस्तो, धेरै जस्तो त नभनौँ, तर थोरै जस्तोले चाहिँ कसै कसैले छोड्छ नि त, औकात अनुसार चाहिँ गर्नुहुन्छ नगर्ने होइन।
गर्छ अब आफ्नो
तर हुन्छ नि ए बाबा, हामी त कहिले पनि ह्याप्पी फादर्स डे पनि भन्दिनौँ, ह्याप्पी मदर्स डे पनि भन्दिनौँ, ह्याप्पी कोही कुनै के जति पनि भन्दैन, ऊ पनि भन्दिनँ।
त्यही फेसबुकतिर देखेपछि मात्रै थाहा हुन्छ
थाहा हुन्छ उनीहरूलाई गर्ने चाहिँ जिउँदो हुँदा नै उनीहरूलाई राम्रो गर्यो, मिठो मसिनो खुवायो यहाँ त्यहाँ भने। अहिलेसम्म चाहिँ कान्छी हामीले चाहिँ हामी छोरी खालीहरूले चाहिँ ढाँटेको होइन, बाबुआमालाई चाहिँ जे गर्नुपर्ने छ उहाँहरूलाई त्यो चाहिँ हामीले पूर्ति गर्ने जस्तो लाग्छ है, सकेसम्म चाहिँ गर्दैछौँ।
सकेसम्म।
अनि दाइ र
अब अरूले पनि गरिदिनु त गरिदिनुहुन्छ होला आफ्नो आफ्नो हैसियत हेरेर है।
भाउजूको तर्फबाट पनि उहाँहरूले गर्नुभएको छ, अनि हाम्रो तर्फबाट पनि हमा ह हैसेमा हैसे हैसे गरेर चाहिँ पापा र मम्मीहरूलाई चाहिँ सकेसम्म, किनभने अब यत्रो 6-6 जना छोराछोरी जन्मायो, दाइसँग 7 जना है, उनीहरूले त हामी जस्तो मजाले मिठो मसिनो खानु पाएन, देशको देख्नु त दूरको बात भयो होइन। अब छोरीहरू ठाउँ ठाउँमा छन्, आफ्नो आफ्नो लेभलमा भएको भएर उनीहरूले डोमेस्टिक प्लेन पनि चढेन, आउँदै जाँदै आउँदै जाँदै गरेन र अलिकति जान्ने बाठा छन् र यता आउँदा पनि अलिकति असर नपर्ला कि भन्ने हाम्रो आशा के है। अब हुन त डोमेस्टिक अलिक हल्लिन्छ यसो यसो हुन्छ, तर यो अब इन्टरनेसनल त अलिकति होला कि भन्ने चाहना चाहिँ हेरौँ अब कस्तो हुन्छ है। मेरो पापा मम्मी चाहिँ पापालाई के भन्थ्यो, मैले फोनमा बोलेको, छोरी मलाई झ्यालमा राख्दा हामी चाहिँ त्यस्तो तरिकाले नै क्या अलिकति महँगै परोस्, टिकट एक्सपेन्सिभ नै होस्, तर झ्याल झ्यालमा क्या, तर कान्छी चाहिँ बिचमा बस्नु पऱ्यो, किन पापालाई के चाहिन्छ मम्मीलाई के चाहिन्छ, उसले त ऊ चाहिँ क्या उयो वेटर ऊ चाहिँ त्यहाँ होइन, मम्मी पापाले पिकअप गरेर लिएर आउने वेटर ऊ चाहिँ।
सरी झ्यालमै हुन्छ
त्यसमा चाहिँ उनीहरू तर प्लेनभित्र मात्रै त होला नि, बाहिर त नि will चेयरमा हुरुरु हुरुरु कता लान्छ, कान्छी पुच्छर पुरुरु कुद्ने त होला नि, त्यहाँदेखि उपाय छैन, किनभने will चेयरमा नलिए त हाम्रो मेरो पापा मम्मी त सक्नुहुन्न नि त, किनभने एयरपोर्ट यत्रो धेरै ठुलो हुन्छ, गाह्रो हुन्छ, गल्छ, उनीहरू पीडित पनि हुन्छ।
ट्रान्जेक्सन अलिक गाह्रो हुन्छ।
सुस्वास्थ्य रह्यो भने ठिकै छ भन्ने जस्तो भएर चाहिँ खोलेर नै भुत्त गरेर पापा मम्मीले ल्याउने चाहिँ हामीले चाहना गरेको। अब हेरौँ कस्तो के हुन्छ।
ल धेरै बोल्दिनँ, ल भयो लु
अब कान्छी आजको दिन हुन्छ, अनि भोलि चाहिँ हुन्छ है। ल भिडियो देख्दै जानु होला, हेर्दै जानु होला कस्तो के के हुँदैछ। ल अब कान्छी दिजु र साथी दिजु तपाईँसँग बिदा हुन्छ। मेरो मम्मी र पापा आउँदै हुनुहुन्छ, त्यही भएर दुईवटा कराई पनि किनिहालेको। यो कराई भन्छ है, हामी त के भन्छ कराई भन्छ, कस्तो मजाको हुँदैछ यो। मैले मेरीलाई र काइलाई अन्तरीलाई मगाएको थिएँ कि, अनि 5600 6500 जस्तो भन्दो रहेछ। तर अब हामी त लाइनमा धेरै युज गर्छ नि त, ग्यासमा त कहिले कहिले मात्रै त्यो स्वाद चाख्नलाई मात्रै गर्छ। अनि लाइनकोमा हुने खालको चाहिँ पठाइदियो मेरो काम अन्तरीलाई भनेको, त्यो चाहिँ नरहेछ क्या नेपालमा, नपाउँदो रहेछ भन्ने बित्तिकै अब अलिक खोज्दै जाँदा त टाइम लियो भने त पाउँदो होला, नपाउँदा नेपालमा के रहेछ र पैसा भएपछि दुनियाँ पाउँछ, तर यो चाहिँ नरहेछ र मैले किनिसकेँ मारे भनेर मैले चाहिँ पठाइदिएर मैले लिएर आएको यहाँनिर। लु अब चाहिँ कान्छी दिजु साथी दिजु तपाईँसँग बिदा हुन्छौँ। यो फेरि नरिसाउनु होला, यो वात्त कुमारी भइगएछ क्या, यो खाएर भएछ भरे पनि खानु, मलाई त मन पर्दैन यो त, यो कान्छी मनपर्छ भने लु तिमी खाऊ, अलिक खाऊ त, खाऊ, तिमीलाई बा मिठो लाग्छ खाइहाल न, चाखेर हेर त, चाखेर त कस्तो लाग्छ, मलाई त मिठो लागेन र मैले भत्तै पारेर यतातिर खाऊ, मन पर्छ, उसले त मनपर्छ भनेर ल्याइदिन्छु कि मैले, होइन म त मन पर्दैन यो।
ल लु लु खाँदिनँ म, खाँदिनँ खाँदिनँ कि म खाँदिनँ म अगाइसकेको छु कि म।
यो के अरे सोना, के अरे सोना भन्नु पनि आएन, ड्रागन फ्रुट मलाई त मन, खाऊ खाऊ होइन, उसलाई मनपर्छ अन्त खानुपर्छ नि, यो त कस्तो हेल्दी हो नि।
ड्रागन फ्रुट ए हेल्दी सेल्दी चाहिँ थाहा भएन त।
अनि तिमी खान्छु खान्छु भन्छ त, उसले मन पराउँछ, मलाई त मन पर्दैन, म ल्याउँदिनँ पनि, म खाँदिनँ पनि, बरु त्यो आँप साप खोजी ल्याउँछु।
तपाईँको म्याङ्गो के भइसक्यो?
आँप त उतार्नु परिसक्यो, अघि बिहान स्याउ खाइहालेछु, उतार्नु परिसक्यो, उतार्नु परेर कस्तो के हुन्छ, फिटिएर खाने हो, दहीसँग लगाएर लस्सी सस्सी हुन्छ नि होइन। कान्छी गएपछि त कामले कामले व्यस्त बिजी हुन्छ, यताको काम उताको काम कताको काम कताको काम, आमामामा। पापा मम्मी आउने भरेदेखिको भिजा लागेदेखिको हाम्रो त बोल्नै फुर्सद पनि छैन। अनि के चाहिँ गरेछ यिनीहरू दुईजना भन्नु होला, फेरि केही गर्ने चाहिँ होइन।
केही गरेन। अब त्यो पनि अहिले वेदर चाहिँ चिसो चिसो सुरु हुनुभयो अनि दिदीको
त्यही अनुसारको यसो यसो चिजहरू चाहिँ यसो अब पापा र मम्मीहरूलाई त अब उता त अब यहाँ त बेसरी उहाँ त अनि कहाँ नि थेरो भने यहाँ त अनि 15, राति त अनि -1 पो हुन्छ डिग्री होइन चिसो।
कहिले हौ?
अब पछि हुँदैन तिमी आउँदा, अनि हिटरहरूले त त्यो लगु भ्याउँदैन त, हामीलाई त भ्याउँछ, मम्मी पापालाई भ्याउँदैन त, गाह्रो हुन्छ।
डिसेम्बरतिर म आउँदा अलिक हुँदैन।
अनि सबै चिजहरू के लाउनु लाउनु लुद्रुङ, यो पनि खाइदेऊ न, कति ज्ञानी भएछ, खाइदेऊ यो पनि खाइदेऊ, खाएको छोरी काम लाग्छ भोलि त तिमी हिँड्छ भरे बेलुका उसले खाँदैन कि, यहाँ जति टेबलमा छ झन् खाइहाल्छ हो, योभन्दा टेबल उता त बाहिर छ भने उसले खानु चाहँदैन क्या, खाइदेऊ खाइदेऊ, खाइदेऊ छोप्ने होइन, खाऊ।
जाने गरेर आएको आएको होइन, पेट अगाएपछि त कहाँ खान्छु त, भोक लाग्यो भने खान्छु।
मलाई उसलाई चाहिँ बेसरी मनपर्छ ड्रागन फ्रुट, र मैले ल्याइदिन्छु झोलाको झोला ल्याइदिन्छु, अब त सक्यो होला यति मात्रै होला, खाऊ खान्छौ। मलाई नेपालमा त कसले दिन्छ तिमीलाई खाऊ खाऊ भनेको हुन्छ होइन, प्लेनभित्र कसले दिन्छ।
अब त्यो मेरी मारीहरू भेट्यो भने पो खाउ खाउ भन्छ त, प्लेनतिर त कसरी दिनेवाला छैन। सुकेको पाउरोटी खायो, जाम लायो, खम्मै खायो, अगायो अगाओस् नअगाए नहोस्, उतारो पऱ्यो बस्यो, हे गर्दै बस्यो। ढाँड दुखेर कराउ दुखेर त्यो प्लेनमा अचेरीको लु।
मलाई पनि अझ
ट्रान्जिट फेरि त्यस्तै।
प्लेन भन्ने बित्तिकै अझ चाहिँ एन्जाइटिक हुन्छ हौ मलाई त।
हो, मलाई झन् डिप्रेसन पो हुन्छ है। हो क्या, अब नाइ है, अब बस्दा बस्दा म त डिप्रेसन जान्छु।
साँच्चै भनेर पहिला पहिला फर्स्ट सुरुमा जाँदाखेरि लास्टै लामो के जानु नपरे नि हुन्थ्यो नि त, कस्तो हुन्छ भने एन्जाइटी भएर जस्तो हुन्छ कसम भनेको।
पापा र मम्मी त इन्टरनेसनल एयरपोर्ट के अरे प्लेनभित्र छिर्ने बित्तिकै एन्जाइटी र डिप्रेसन होला नि त्यहाँ, हेर नि फेरि।
पहिलोचोटिमा चाहिँ रमाइलो हुँदो रहेछ, पहिलोचोटि आउँदा अथवा जाँदाखेरि चाहिँ रमाइलो हुँदो रहेछ, त्यो कुनै फिलै हुँदैन रहेछ होइन। जाँदै आउँदै जाँदै आउँदै भन्दा त
गाह्रो। लु कान्छी चाहिँ अब बिस्तारै हुन्छ, उसको कुरा नि लन्ठने भन्ने देख्नुभयो, खाइन्छ नि जसले खाएन फ्याल्नु परेन नि, यत्रो महँगीको चिजहरू होइन। युज चाहिँ हुनु पर्ने। यहाँ चाहिँ मैले खानु गरिदिनु तपाईँसँग छुट्छ ल। कान्छी साथी दाजुहरू बिदा भयो, बाई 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 बाई, thousand माया ओडी चुप्पा, बाई बाई।